इतिहासले केही त्यस्ता हतियारहरू निर्माण गर्छ जसले समयको आवश्यकता अनुसार, जनचाहना अनुसार र राष्ट्रिय आवश्यकता अनुसार त्यस्ता हतियारहरू निर्माण गर्छ र जसका माध्यमबाट नेपाली समाजलाई अग्रगति प्रदान गर्छ, जनचाहनालाई सम्बोधन गर्छ र विश्व मञ्चमा आफ्नो राष्ट्रको, आफ्नो जातिको, आफ्नो समुदायको प्रतिष्ठालाई उचाइमा लिएर जान्छ। हाम्रा प्रातस्मरणीय अग्रजहरूले यो काम पुरा गर्नुभयो। उहाँहरूकै मार्गनिर्देशनमा पार्टी आजसम्म, उहाँहरूकै विचारको प्रकाशमा, उहाँहरूकै चाहिँ चेतनाको आलोकमा आजसम्म हामी यात्रा गरिरहेका छौँ। त्यसैले आज हामीलाई लाग्यो केही कुराहरूको विवेचना गर्नुपर्छ, केही कुराहरूको वस्तुनिष्ठ विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। केही समय अघिदेखि नै हामीले यो विषयलाई विभिन्न फोरमबाट उठाउँदै आएका थियौँ। खास गरी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका सन्दर्भमा हामीले पार्टी नेतृत्वलाई बारम्बार आग्रह गऱ्यौँ कि अब हामी विगतको जस्तो 4 वर्षे कार्यकाललाई पार गरेर अगाडि जान हुँदैन, किनभने हाम्रा वरिपरि अनगिन्ती चुनौतीहरू छन्। ती चुनौतीहरू सामना गर्ने कुरामा हाम्रा कमजोरीहरू, हाम्रा अलमलहरू देखिएका छन्। अब ती कमजोरी र अलमललाई हटाएर 4 वर्षभित्र हामीले महाधिवेशन सम्पन्न गर्ने तयारी गर्नुपर्छ। नेपाली समाज भित्रभित्रै आन्दोलित छ र हामीले चलाएको सरकार, हामीले चलाएको पार्टीबाट जनमानस सन्तुष्ट छैन, नयाँ पुस्ता सन्तुष्ट छैन, नयाँ पुस्ताको विदेशिने लर्को निरन्तर छ। यो सबै परिस्थितिलाई हेरेर किसान सन्तुष्ट छैनन्, महिला सन्तुष्ट छैनन्, श्रमिकहरू सन्तुष्ट छैनन्, नयाँ पुस्ता सन्तुष्ट छैन, पार्टीका सदस्यहरू सन्तुष्ट छैनन्। समग्रमा हाम्रो कामबाट चाहिँ नि सन्तुष्ट भएको जमात हामीले देखिरहेका छैनौँ। त्यसैले हामीमा खामिया छ, हामीमा कमजोरी छ। त्यसैले यो कमजोरीलाई सुधार गरेर सरकारको कार्य सम्पादनमा पनि सुधार गरौँ, पार्टी सञ्चालन गर्ने कार्यशैलीमा पनि सुधार गरौँ, नेतृत्वको कार्यशैलीमा पनि सुधार गरौँ भनेर हामीले धेरै अघिदेखि यी कुराहरू उठाउँदै आएका हौँ। र बिचमा हामी सबैले देख्यौँ, आँखै अगाडि देख्यौँ, विश्व राजनीतिलाई पनि रचनात्मक सन्देश दिने गरी नेपालमा जेनजी पुस्ताको आन्दोलन उठ्यो गत भाद्र 23 गते र युग विभाजन भयो, नेपाली इतिहास विभाजित भयो। भाद्र 22 अघिको नेपाल, भाद्र 22 पछिको नेपाल। भगवान कृष्ण भन्ने चलन छ यहाँ। भगवान कृष्ण जन्मिनु अगाडिको संसार पृथ्वी, भगवान कृष्ण जन्मिएपछिको संसार। अनि क्रिस्चियनहरू पनि भन्छन् जिसस क्राइस्ट जन्मिनु अगाडिको संसार, जिसस जन्मिएपछिको संसार, भगवान बुद्ध जन्मिनु अगाडिको नेपाल, भगवान बुद्ध जन्मनु पछिको नेपाल भने जस्तै भाद्र 22 अघिको नेपाल र भाद्र 23 पछिको नेपाल भनेर विभाजन भयो। युग विभाजनकारी आन्दोलन भयो। नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिझाइरहनेछ। तोडफोड आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ। र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त भएको गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि यो भदौ 23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, चाहिँ यो चाहिँ तागत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले चाहिँ उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ। नीतिहरू जति अङ्गीकार गरेका छौँ त्यसमा पुनरावलोकन गरौँ, नयाँ नीति तर्जुमा गरौँ, हाम्रा वैधानिक संरचनाहरूमा सुधार गर्नुपर्ने कुरामा पनि सुधार गरौँ।
र निर्वाचन, घोषित निर्वाचनमा सामना गर्न सक्ने सम्पूर्ण आन्तरिक तयारी गरेर चाहिँ सबल नेतृत्वका साथ निर्वाचनको सामु हामी उभ्यौँ, हाम्रा चुनौतीहरूको सामु हामी उभ्यौँ र सम्भावित भोलि अर्को परिस्थिति निर्माण भयो भने हामी त आन्दोलनकारी हौँ। हामी 62-63को आन्दोलनका त सबै सिपाही हौँ, 46 सालको जनआन्दोलनका सिपाही हौँ र पञ्चायती काल रात्रिलाई अन्त गर्न र राजाको नेरो पुस्तालाई अन्त गर्न लडेका हामी सिपाही हौँ, जिम्मेदार सिपाही हौँ। त्यसैले अहिले हामी चुप लागेर बस्नु हुँदैन। केन्द्रीय समितिको मात्रै दायित्व होइन, महाधिवेशन सदस्यको नाताले हाम्रो पनि दायित्व भनेर इतिहासप्रतिको, पार्टीप्रतिको, लोकतन्त्रप्रतिको, राष्ट्रप्रतिको दायित्व बोध गरेर हामीले चाहिँ पार्टी समक्ष, केन्द्रीय कार्य समिति समक्ष महाधिवेशन चाहिँ विशेष महाधिवेशन बोलाउने भनेर हामीले आग्रह गर्यौँ। त्यसैले साथीहरू, हाम्रा नेताहरूले, प्रातःस्मरणीय नेताहरूले देखाएको बाटो, विधानले देखाएको बाटो, समयभित्र पार्टीको नियमित महाधिवेशन 15 महाधिवेशन हुँदैन भने समय अगावै गर्नु पर्यो भने अथवा महाधिवेशन हुँदैन भने हामीसँग वैकल्पिक बाटो छ, राखेको छ। हामीले सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, बीपी कोइरालाले अपनाएको बाटो, कुनै दिन मुलुकमा विशेष परिस्थिति उत्पन्न हुन्छ, त्यसबाट पार्टी प्रभावित हुन्छ, पार्टीभित्र कहिलेकाहीँ विवाद उत्पन्न हुन्छ, कहिलेकाहीँ पार्टीभित्र पनि विग्रह उत्पन्न हुन्छ। त्यस्तो बेलामा विशेष महाधिवेशन बोलाएर पनि, चाहे त्यो अर्ली महाधिवेशनको रूपमा होस्, चाहे विशेष महाधिवेशनको रूपमा होस्, महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ, अगाडिको बाटो खोज्नुपर्छ, बाटो पहिल्याउनुपर्छ, पार्टीलाई नयाँ सन्दर्भमा तरोताजा बनाएर तयार राखेर निर्वाचनका लागि, आन्दोलनका लागि हामीले चाहिँ त्यो तयारी, त्यो बन्दोबस्त गर्नुपर्छ भनेर हाम्रा प्रातः स्मरणीय नेताहरूले 68 वर्ष अगाडि अभ्यास गरेको यो बाटो उपयुक्त लाग्यो हामीलाई। यो भन्दा सर्वोत्तम विकल्प हामीले देखेनौँ। त्यसो भएको हुनाले वैधानिक रूपमा आग्रह गर्ने, यो बानेश्वरमा गरिएको एउटा भेला अथवा विराटनगरमा गरिएको भेला, पोखरामा गरिएको भेला मात्रै होइन, यो वैधानिक बाटो, यो बाध्यकारी छ, किन्तु परन्तु गर्ने कुनै ठाउँ छैन, कुनै अर्को विकल्प छैन। हामीले बारम्बार अगाडि गरेको चाहिँ आग्रह वास्तवमा कति गम्भीर थियो र आज परिस्थितिले कस्तो गम्भीर परिस्थिति निर्माण गर्यो भन्ने कुरा हाम्रै अगाडि छ। तर अहिले आएर पार्टी केन्द्रीय कार्य समितिले अस्वाभाविक रूपमा चाहिँ केन्द्रीय समितिको बैठक लम्ब्याएको छ। आज हामीले देखिराखेका छौँ। हाम्रा आदरणीय नेता ऋषिकेश गौतमको देहावसानबाट हामी पनि आफै दुखी छौँ। नेवी सङ्घको संस्थापक, पूर्व मन्त्री, पूर्व सांसद, बारा जिल्लाको सभापति शेरबहादुर दाई, रामचन्द्र दाईहरूसँगै सङ्घर्ष गरेको, पुरानो पुस्तासँगै लडेको व्यक्ति आज हाम्रो माझ हुनुहुन्न। उहाँको सम्झनामा, उहाँको स्मृतिमा, सम्मानमा पार्टीको परम्परा अनुसार चाहिँ 3 दिनसम्म हामीले चाहिँ हाम्रा बैठकहरूलाई चाहिँ स्थगित गरेर, छलफललाई स्थगित गरेर, चाडबाडलाई पनि मैले जोड्न खोजेको, हामीले तिहारको लगत्तै केन्द्रीय चाहिँ कार्य समितिको बैठक राखेर तत्काल हामीले निर्णय गर्न सक्थ्यौँ। अरू राजनीतिक दलहरूले मङ्सिर मसान्तमा महाधिवेशन गर्ने निर्णय गरिसके, जसलाई हामी लोकतन्त्रवादी भन्दैनौँ, कम्युनिस्ट पार्टीहरूले गरिसके त्यो निर्णय। हामीलाई केले रोक्यो? हामी आफूलाई विश्वको प्रजातान्त्रिक आन्दोलनको एउटा चाहिँ दृष्टान्त मान्छौँ, नमुना प्रजातान्त्रिक शक्ति मान्छौँ, प्रजातान्त्रिक विश्वविद्यालयको अथवा चाहिँ प्रजातान्त्रिक गुरुकुलको चाहिँ प्राचार्य ठान्छौँ हामी। हामी प्राचार्यहरूले चाहिँ अरूलाई सिकाउने गुरुकुलका हामी चाहिँ मुख्य व्यक्तिहरूले चाहिँ, मुख्य नेताहरूले चाहिँ, अभियन्ताहरूले चाहिँ किन विलम्ब गरिराखेका छौँ, अस्वाभाविक रूपमा बैठक किन सारिराखेका छौँ? आज जनमानसले प्रश्न उठाइराखेको छ। र यो विषयमा पत्रकार साथीहरूलाई, सञ्चार जगतलाई हामीले के भन्नुपर्ने भएर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र साथीहरू, अब यो बाटो, वैधानिक बाटोभन्दा अन्यत्र जान चाहिँ हामीलाई कुनै पनि छुट सुविधा छैन, समयको सुविधा छैन। त्यसैले पार्टी केन्द्रीय कार्य समितिले महाधिवेशन प्रतिनिधिहरू जसले केन्द्रीय कार्य समितिको निर्माण गरेका छन्, योभन्दा उच्च तह होइन केन्द्रीय कार्य समिति। महाधिवेशनको आदेशलाई पालना गर्नुपर्ने तह हो, महासमितिको आदेशलाई पनि पालना गर्नुपर्छ। पहिलो उच्च तह केन्द्रीय कार्य समिति होइन, केन्द्रीय कार्यकारिणी समिति हो। एउटा महाधिवेशन र अर्को महाधिवेशनको बीचमा काम गर्ने आदेश पाएको एउटा सानो चाहिने समूह मात्रै हो। त्यसैले केन्द्रीय कार्य समितिले आफूलाई सर्वोच्च ठान्ने गल्ती पनि नगरोस्। दुईटा तह छन् माथि, महाधिवेशन महासमितिपछि बल्ल काम गर्ने एउटा जिम्मेदारी पाएको समिति हो, जसको मङ्सिर मसान्तमा समय सिद्धिँदैछ। त्यसो भएको हुनाले यो कुरालाई दृष्टिगत गरेर यो कुराको कार्यान्वयनको ग्यारेन्टी होस् भनेर सुनाउन पनि, केन्द्रीय कार्य समितिलाई सुनाउन पनि र देशभरिका हस्ताक्षर गर्ने साथीहरूको तर्फबाट हस्ताक्षर गर्ने, हस्ताक्षर नगर्ने यहाँ विभाजन छैन। फेरि 54 र 46 को विभाजन छैन, पार्टीको चिन्ता सबैलाई छ, पार्टीको भविष्यको चिन्ता बोकेर देशभरि छरिएर रहनुभएका साथीहरूको एकबद्धता हामीलाई छ। हस्ताक्षर नगर्ने साथीहरूले पनि हामीलाई खबर पठाउनु भएको छ, हामी तपाईँहरूसँगै छौँ। विभिन्न कारणले हामीले हस्ताक्षर गर्न सकेनौँ, तपाईँहरूसँगै छौँ। यो हेर्दा ओभरवेल्मिङ, यो प्रचण्ड बहुमत आज जमिनमा छ। आज प्रचण्ड बहुमत आज समयमै महाधिवेशन हुनुपर्छ। दुईटा बाटो छ, नियमित महाधिवेशन र विशेष महाधिवेशनको बाटो। जुन बाटोबाट भए पनि समयमै महाधिवेशन गरेर नेतृत्व, नीति, संरचना यी सबै कुरामा समय सापेक्ष चाहिँ हामीले आफूलाई बनाउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एकबद्धता छ। त्यसो भएको हुनाले आदरणीय साथीहरू, यिनै विषयका लागि हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेका हौँ र साथीहरू आइदिनु भयो, सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।